के अरे श्रमदान गर्नुपर्छ देश विकासको लागि होइन, हाम्रो सहर विकासको लागि, आउने सन्ततिहरूको लागि त्यो श्रमदानहरू गर्नु जरुरी छ भनेर हामीले त्यो चिज बुझेर हामी आफै आएको।
पक्कै पनि, पक्कै पनि।
गल्ती हजार हुन्छन् यहाँ होस र को बेला, एक्लै तिमी न।
साउने खोला उर्लेर आउँदा माछा मार्नु दुवाली छेकेर, माछा मार। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
मेयर साहब हर्क साङपाङज्यूले आज एउटा प्राकृतिक को पाटो लिएर आज सबैलाई नै होइन भनौँ न जनतालाई।
तिम्रो जस्तो मुटु मेरो पनि।
वाउ, ताली।
यता छ हाम्रो कलाकारहरू।
ल, यसरी गीत गाउनु र एउटा श्रम गर्नुमा चाहिँ यहाँले कतिको फरक महसुस गर्नुभयो त?
धन्यवाद। बहिनीहरू खुङ्खार खुङ्खार छ, इआरआई ज्योति सुनवार, यहाँहरूले तपाईँहरूलाई यसो
इन्टरटेनमेन्ट, न्यू इन्टरटेनमेन्ट च्यानल हो यो।
ल एउटा गाइदेऊ नानी त्यतिकै।
अझ यसो इन्टरटेनमेन्ट दिनु पर्यो।
च्यानलको नाम पनि इन्टरटेनमेन्ट लगाइदेऊ त्यो।
त्यो एउटा गीत गाउनु।
साउने खोला उर्लेर आउँदा, साउने खोला उर्लेर आउँदा, माछा मार्नु दुवाली छेकेर,
ए मादल लिएर आउनुपर्छ।
आ है,
माछा मार्नु दुवाली छेकेर, तर्किन जाऊ बैसालु जोबन, तर्किन जाऊ बैसालु जोबन, आए म त तिमीलाई देखेर, आए म त तिमीलाई देखेर, साउने खोला उर्लेर आउँदा, साउने खोला उर्लेर आउँदा, माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर।
यहाँ बजाउनु पर्यो।
Thank you.
ल अब अरू यता, ल अब यता है, ल
अरे वाह, अरे वाह। अब यतापट्टि हाम्रो ज्योति
नमस्कार। सुरु गर्दा हुन्छ?
मजाले।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
ताली बजाऊ।
त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने।
आहा,
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
ल धन्यवाद।
धन्यवाद।
अब हाम्रो गुरु गुरु
हजुर, म त के गर्नु हौ, म त खासै अब क्लासिकल सिकाउने मान्छे, गीतहरू त्यति यादै छैन क्या हाम्रो।
हजुर ठिकै छ। आज अब हाम्रो यहाँ
बरु यतापट्टि गाइदिन्छ नि हाम्रो
भरत दाई।
ल
भरत परियार। ल गाइदेऊ बाबु।
यहाँ वरिष्ठ वरिष्ठ कलाकारहरू बसेर गाउँछ है।
वरिष्ठ कलाकारहरू हुन्छ हाम्रो, बसेर ल अलन्कर म्युजिक एकाडेमीबाट तपाईँहरू हप्तै पछि आउनुहुन्छ होइन?
ल बसेर पुरै हप्तै पछाडि हाम्रो यो सातौँ हप्ता हो, सातौँ हप्ता हो।
सातौँ हप्ता।
र हामी एउटा भनौँ न, हामीले एउटा बसाएको छौँ एउटा होइन, के अरे श्रमदान गर्नुपर्छ देश विकासको लागि होइन, हाम्रो सहर विकासको लागि, आउने सन्ततिहरूको लागि त्यो श्रमदानहरू गर्नु जरुरी छ भनेर हामीले त्यो चिज बुझेर हामी आफै ल
हजुर हजुर। पक्कै पनि, पक्कै पनि। ल अब हामी यहाँ गीत सुन्छौँ।
नमस्ते सबैजनालाई, म भरत परियार।
हजुर।
म चाहिँ आज स्वर सम्राट नारायण गोपालज्यूको तिम्रो जस्तो मुटु भन्ने थोरै कोसिस गर्न गइरहेको छु।
ओहो,
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दसतुरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण एक भए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
वाउ, ताली।
छ हाम्रो कलाकारहरू।
ल यसरी गीत गाउनु र एउटा श्रम गर्नुमा चाहिँ यहाँले कतिको फरक महसुस गर्नुभयो त?
श्रम अब गीत भनेको आफ्नो लक्ष्य, आफ्नो करियर, अब राष्ट्रको लागि त्यो पनि उस्तै हो। अब यो श्रम पनि देश विकास हुनको लागि हो, देशकै लागि हो, र यो सङ्गीत भनेको पनि देशकै लागि हो, राष्ट्रकै लागि हो। मलाई श्रम र सङ्गीत भनेको उस्ता उस्तै लाग्छ मेरो नजरमा चाहिँ। अब सङ्गीत मात्र भएर पनि हुँदैन, देश विकास भएको छैन भने श्रममा,
हो,
सही भयो, सही।
त्यही भएर श्रम सँगसँगै सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ। सबैजनाले देश विकास गर्नको लागि सबै एकजुट हुनुपर्छ, एउटाले मात्र गरेर हुँदैन, त्यस्तो लाग्छ सर।
तपाईँको गुरु उहाँ हुनुहुन्छ होइन?
हजुर
हजुर हजुर हजुर।
गुरुले चाहिँ यहाँलाई के भन्नुहुन्छ यो सङ्गीत सिकाइराख्दाखेरि होइन?
गुरुको एकदम सधैँभरि अब गुरु भनेको आफ्नो बाउआमा जस्तो मान्छे हो। हाम्रो हरेक हामी विद्यार्थी भनेको एउटा छोराछोरी सम्झेर उहाँले विद्यार्थीको भविष्यको लागि अब देशको एउटा अब राष्ट्रिय स्तरमा पुर्याउनका लागि उहाँको गुरुको एकदम ठुलो, हाम्रो ठुलो हात छ हाम्रो गुरुको। अब त्यस्तै हो। अब देशमा अब श्रमलाई अगाडि बढाउनुपर्छ, अब विकासमा सहभागी हुनुपर्छ, कला सँगसँगै सबै थोकलाई भन्ने कुरो धेरै जानकारी दिनुहुन्छ।
जानकारी दिनुहुन्छ। हाम्रो गुरु के भन्नुहुन्छ, स्टुडेन्टहरू कस्ता हुनुहुन्छ होइन?
हजुर,
तपाईँले भनेको कतिको मान्नुहुन्छ उहाँले?
एकदमै आज्ञाकारी छ विद्यार्थीहरू मेरो जति छ स्टुडेन्टहरू होइन। अब श्रमदानमा जानुपर्छ देश विकासको लागि। अब गीत सङ्गीत भनेको छँदैछ आफ्नो ठाउँमा होइन।
छँदै रहेछ। हो,
अब गीत सङ्गीतमा क्लासमा आउँदा पनि अब राम्रो एउटा डिसिप्लिनमा आउँछ, मजाले सिक्छ। सिकाउने चिजहरू सिकाउने काम मैले गर्छु होइन, सिकाउने चिजहरूलाई भनेअनुसार सिक्छ।
हजुर हजुर।
अब त्यही त हो।
यस गुरुको एउटा पालना हाम्रो स्टुडेन्टहरूले सबैले गर्नुहुन्छ होइन?
अब एकदमै एकदम सबैले गर्छ। हजुर।
अब हाम्रो यहाँ
अनिल भाइ।
अनिल छ।
भाइ हुनुहुन्छ र बहिनी पनि हुनुहुन्छ, दुवैजना। मैले उहाँहरू अघिदेखि खनेको पनि भिडियो खिचिरहेको छु।
हजुर
के छ आज हाम्रो भाइको चाहिँ एउटा मिठो गीत, सुमधुर गीत?
हजुर, मेरो गीत उहाँ गाइसक्नु सबैजनाले, त्यति नै छ। नमस्ते, भरे सुनौँला।
ठिकै छ, ठिकै छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ यो श्रम होइन, यसरी जङ्गलमा आएर होइन खटिराख्नु भएको छ यहाँहरू पनि एउटा होइन?
मलाई चाहिँ के लाग्छ भने हाम्रै लागि हो, हामीले गर्नुपर्छ, अरूले गरिदिँदैन होइन। हाम्रै आफ्नै लागि गरिरहेको छौँ यो, अरूको लागि होइन।
हो होइन, त्यही लाग्छ।
मलाई चाहिँ त्यही लाग्छ, त्यही नै हो वास्तव पनि।
हाम्रो यहाँ बहिनी गलेर होला सम्भवतः, गलेर एकदम के भन्नु अब होइन,
मेरो त स्वरै पनि
थकित
थकित हुनुहुन्छ।
निस्किँदैन।
के छ बहिनीको स्वर एउटा राम्रो जाओस् न त।
एउटा
तपाईँ पनि एउटा
इक्जाम्पल बोकेर छ।
दाजु अलिकति म आज शोकमा छु, नगरौँ न।
दुई लाइन गाइदिउँ त, दुई लाइन मात्र।
दुई लाइन, धेरै पनि पर्दैन, एउटा गलेको महसुसमा एउटा मिठास गीतको छुट्टै आनन्द आउँछ।
त्यही त मान्छेले थाहा हुन्छ, श्रमदान गर्दै गर्दै होइन गाउँदैछु भनेर थाहा भइहाल्छ।
हो,
आनन्द चाहिँ होइन, कानलाई चाहिँ खुन आउँछ होला, भयो चाहिँ नगरौँ ल दाइ आजलाई।
भनेपछि धेरै थाक्नु भएको छ आज होइन? धेरै थाक्यो। अब अलिकति भनिदिनुहोस् त्यसो भए, श्रम चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई आज यसो मजाले यहाँ बस्नु भएको छ होइन, लम्पसार तरिकाले। कस्तो लाग्छ तपाईँलाई चाहिँ?
श्रम अब खै के भन्नु, यस्तो बारेमा म बोल्नु पनि जान्दिनँ, बोल्नु पनि जान्दिनँ कि। अब श्रम भनेको यही हो, खन्ने हो, यो गर्ने हो, सबै आउनु होला अर्कोचोटिबाट।
ल ठिकै छ। हाम्रो यहाँ दाइ पनि मैले भेष लगाएर आएर देखेको छु।
हजुर नमस्ते।
भनिदिनुहोस् न तपाईँलाई चाहिँ कस्तो लागिरहेछ होइन?
साँच्चै भन्नु श्रम भन्नु नै एउटा सहयोग जस्तै हो होइन।
हो हो
अब देश विदेशमा जति सहयोग श्रम गर्यो उति विकासको पाटोहरू अगाडि बढ्ने हो।
मलाई थाम्ने मान्छे चाहियो क्या एकजना।
र हामीले यो खानेपानीको चाहिँ श्रम गर्नु आइयो, यो जीवनको एउटा मूलधार हो होइन।
हो हो हो
त्यसै गरी अब जस्तै अब भुछे अस्ति अब हामीले त्यो उसमा आएर हजुर सुरक्षाको लागि हामीले त्यो ड्याङ उठाउनुको लागि ढुङ्गा हजुर तारजालीहरू विभिन्न काममा हाम्रो गुरु हुनुहुन्छ।
हो वृक्षारोपण पनि गर्नुभयो यहाँले होइन? तार जाली। हजुर
गुरुतर्फबाट हामीले सरसल्लाह गरेर हामी लागि परिरहेका छौँ। अझ हामीले के सल्लाह गरेका छौँ भने गुरुदेखि आश्वासन आयो भने हामी अझ व्यक्ति व्यक्तिमा विद्यार्थी विद्यार्थीमा पनि एकअर्काको सहयोगी हिसाबले श्रमदानको विषय लिएर हामी अगाडि बढौँ भन्ने सल्लाह पनि गर्दैछौँ।
हो
र भविष्यमा मतलब हामी कुन देश मतलब कुन गाउँ कुन ठाउँको हुन्छौँ, तर गुरु माध्यमदेखि हामी एउटै परिवार भयौँ क्या हजुर।
हो हो हो
अब हजुर त्योभन्दा अझ हाम्रो मेयर साहब हर्क साङपाङज्यूले आज एउटा प्राकृतिक को पाटो लिएर आज सबैलाई नै होइन भनौँ न जनतालाई एउटा प्यास मेट्ने एउटा मूलधार उहाँले पहिले नै अब सोचमा भनौँ उहाँको भिजन नै फरक ढङ्ग भएको कारणले गर्दाखेरि आज हामी यत्रो आम जनताहरू एउटा दाजुभाइ अथवा आफ्नै परिवार जस्तो हामी भेला भएको छौँ। म यही भन्न चाहन्छु। अब श्रम भनेको
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू ग्रुप कतिजना आउनु भएको छ आज?
हामी 15-16 जना छौँ।
15-16 जना हुनुहुन्छ है।
हजुर हजुर हजुर।
ल यहाँ हाम्रो भाइहरू पनि हुनुहुन्छ। ओहो, गीत गाउँदै हुनुहुन्थ्यो, मबाट टाढा टाढा नजाऊ भन्ने गीत गाइदिनुहोस् न, यस्तो राम्रो भोइस छ है। ल ल एउटा जाओस् न त, यो जङ्गलको एकदम सुनसान ठाउँमा सुनौँ न त। ल ल
जस्तो नि गाउँदा हुने हो।
ओके, जस्तो नि गाउँदा हुन्छ ल।
सुनसान रातमा यो मेरो आत्मा चसक्क बिझेको मायालु तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको, तिमीलाई पो थाहा छैन भन्नु पो भा छैन, तिमीलाई पो थाहा छैन भन्नु पो भा छैन।
हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण हाम्रो ए यहाँ हुनुहुन्छ? ओहो, पूर्वी स्टार। ओहो, तपाईँ आउनु पर्दैन, मै आउँछु। ल हाम्रो पूर्वी स्टार हुनुहुन्छ उहाँ चाहिँ, अरुण बराइली। कस्तो लागिरहेछ आज तपाईँलाई चाहिँ?
म चाहिँ एकदमै आज मात्रै नभएर पनि हाम्रो रेगुलरली धेरैचोटि भइसक्यो, जस सधैँ रमाइलो हुन्छ।
हजुर हजुर।
अब जस क्लासबाट आइन्छ हाम्रो म्युजिक अलङ्कार म्युजिक एकाडेमीबाट, जस रमाइलो हुन्छ।
तपाईँलाई कस्तो लाग्छ हाम्रो गुरु कस्तो हुनुहुन्छ तपाईँको विचारमा?
गुरु एकदम अब अरूको विचारमा चाहिँ मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ जस मैले अहिलेसम्म सिकेको चाहिँ हाम्रो गुरुबाटै हो। म चाहिँ गुरुलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
मलाई यतिको कोच गरिदिनु भयो गुरुले है, गुरुलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। एकदम
हुन त उहाँको लागि होइन है फेरि यो, होइन गुरुको लागि होइन यो।
हजुर।
गुरु र गुरुले सिकाउनु भएको मलाई कला र एउटा गुरुले दिनुभएको ज्ञानको लागि चाहिँ हो यो सम्मान, र गुरुलाई पनि हो। अब त्यो सम्मान र गुरुले दिनुभएको ज्ञान र उहाँलाई भनेपछि त गुरुकै लागि त हो होइन।
पक्कै पनि पक्कै पनि। ल आज हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो पूर्वाञ्चल पूर्वी स्टार
पूर्वी स्टार।
सुनाइदिनुहोस् न, एउटा कुन गीत सुनाउन चाहनुहुन्छ यहाँले?
कुन सुनाइदिनु? गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, कहीँ धर्म गर्ने न्युमा।
निकै नै रमाइलो गीत सुनाउनु भयो। जाँदा जाँदै तपाईँलाई यो श्रम चाहिँ कस्तो लाग्छ, कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
श्रम इज एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ अब यो हामी धराने जनताकै लागि हो यो र हाम्रै लागि हो होइन। जुन अभियान चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङले चलाउनु भएको छ, तर त्यसमा साथ दिने भनेको चाहिँ हामी नै हो है, तपाईँ हामी नै हो।
हो,
र कतिजना धरानबाट आउनु भएको छैन होला, उहाँहरूलाई पनि भन्न चाहन्छु आइदिनु होला। यहाँ श्रम मात्रै नभएर रमाइलो पनि हुन्छ, धेरै धेरै रमाइलो पनि हुन्छ है।
पक्कै पनि, पक्कै पनि।
त्यही हो, धेरै धेरै रमाइलो हुन्छ। श्रममा आइछ, अब नेक्स्ट टाइम पनि आइछ। हामी चाहिँ अब कन्टिन्यू नै हो।
एभ्री स्याटरडे यहाँहरू श्रममा जोडिनुहुन्छ होइन?
हजुर, एभ्री स्याटरडे हामी चाहिँ आउँछौँ। अब जस धरान बसुन्जेल चाहिँ है, अब कति बसिन्छ के बसिन्छ थाहा छैन। हुन त यहीँ हो, अब हामी पनि अब कहाँ कहाँ जानुपर्ने हुन्छ होइन, अब पछि कमाउनु पर्ने हुन्छ के के। जस बसुन्जेल चाहिँ हामी जस कन्टिन्यू नै आइछ।
आफ्नो भविष्यको लागि होइन आइराख्नुहुन्छ।
हजुर।
हस् ल, यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद।
ल है, हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद।
ल ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Bye bye.